गर्न आइदिनु भएकोमा सर्वप्रथम धन्यवाद। यो ठाउँको पर्यटन प्रवर्धनमा पनि तपाईँहरूले थोरै भए पनि सहयोग गर्नुभएको छ भन्ने महसुस भएको छ। र सँगसँगै म छोटोमा तपाईँहरूलाई यो विद्यालयको परिचय बताइदिन्छु। तपाईँहरूको रिपोर्टमा पनि केही उल्लेख गर्न मिल्ने खालका कुराहरू। अब तपाईँहरूलाई अनौठो लागेको एउटा कुरो मलाई लाग्छ, सँगै एउटा विद्यालय माध्यमिक विद्यालय यहाँ पत्तिर एउटै आँगनमा र अर्को विद्यालय यहाँ हुँदाखेरि कसरी भयो होला भन्ने जिज्ञासा हुनसक्छ। अब पल्लो विद्यालय षडानन्द माध्यमिक विद्यालय 1932 सालमा त्यति बेला विद्यालय खोल्न पाइँदैन थियो, सर्वसाधारणका छोराछोरीले शिक्षा लिनु हुँदैन भन्ने शासक वर्गहरूको मान्यता थियो। राणा शासन भनौँ न, राणा शासनको बेला विद्यालय खोल्न नपाइने अवस्थामा पनि यहाँका षडानन्द अधिकारी भन्नेको नाम सुन्नुभएको छ? उहाँले खोल्नु भएको त्यो विद्यालय, त्यो सँगसँगै त्यो विद्यालय सञ्चालन गर्नको लागि 1000 मुरीसम्म अन्न उत्पादन हुने गुठीको व्यवस्था गर्नुभयो। मठ मन्दिर, पाटी पौवा, त्यस्ता त्यो बोट बिरुवाहरू त्यहाँ तल त्यो मन्दिरमा पनि हेर्नुभयो होला, 108 प्रजातिभन्दा बढीका बोट बिरुवाहरू सङ्कलन गरेर त्यहाँ उहाँले चाहिँ बगैँचा बनाउनु भएको थियो। र सर्वसाधारणका छोराछोरीले पनि शिक्षा हासिल गर्ने, पहिलेको समयमा शिक्षा हासिल गर्ने भनेको संस्कृत शिक्षा सँगसँगै कर्मकाण्ड, रुद्री, वेद यस्तोहरू मात्रै शिक्षा हो भन्ने सुरुमा त्यो हुँदाखेरि त्यहाँबाट बिस्तारै बिस्तारै पछाडि अब शिक्षाको आधुनिकीकरण भयो, विश्व चाहिँ सँग प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्नुपर्ने आवश्यकता भयो र यहाँको आवश्यकतालाई महसुस गरेर आधुनिक शिक्षा पनि सुरु गर्नुपर्छ भनेर त्यति बेलाका हाम्रा अग्रजहरूले, यहाँका समाजसेवी शिक्षा प्रेमीहरूले अङ्ग्रेजी शिक्षा पनि पढाउनुपर्छ, अङ्ग्रेजी लगायत गणित, विज्ञान जुन संसार विश्वव्यापी विषयहरू छन् ती विषयहरूलाई पनि अध्ययन अध्यापन गराउनुपर्छ भनेर यो विद्यालय चाहिँ 2021 सालमा तपाईँहरूले बोर्डमा पनि देख्नुभयो होला, 21 सालमा खोलिएको यो विद्यालय हो। अहिले चाहिँ अब पछि द्वन्द्वकाल भन्ने पनि तपाईँहरूले किताब हुँदै पढ्नुभयो होला। द्वन्द्वकालको बेलामा त्यहाँको संस्कृतलाई चाहिँ माओवादी पक्षधरहरूले त्यसलाई हटाउनुपर्छ भनेर जताततै हामी पनि यहीँ पढ्थ्यौँ। यहाँ पढ्दाखेरि 8 कक्षासम्म त संस्कृत पढ्नु पर्थ्यो, एउटा विषय हुन्थ्यो, त्यो विषयको किताब चाहिँ जलाइदिनु भएको थियो त्यति बेला। त्यहाँदेखि हटेर अनि अहिले फेरि ऐच्छिकको रूपमा पल्लो स्कुलमा संस्कृत पनि पठन पाठन हुन्छ। अरू उस्तै उस्तै हो, त्यहाँको र यहाँको साधारण धारा अन्तर्गतै शिक्षा, कमर्स हो त्यस्तो विषयहरू पढाइ हुन्छ। यहाँ चाहिँ इसिडी कक्षादेखि कक्षा 12 सम्म अध्ययन अध्यापन भइरहेको छ। हाम्रो विद्यालयमा जम्मा 401 विद्यार्थी, तपाईँहरू जस्तै विद्यार्थीहरू पढ्नुहुन्छ। यहाँ चाहिँ हाम्रो स्टाफहरू 22 जना छौँ। अब त्यति कुरा मैले छोटोमा जानकारी गराएँ र तपाईँहरूलाई फेरि पनि यहाँ आउनुभएको छ। अब आज अफिस बन्द भयो, यसो अबिर सबिर मालासाला लगाएर स्वागत गर्न पाएको भए अझ रमाइलो हुन्थ्यो, अब त्यो भएन। तपाईँहरूलाई शब्दद्वारा नै स्वागत र तपाईँहरूको भ्रमणको लक्ष्य हुन्छ, त्यो लक्ष्य उद्देश्य पुरा होस्, तपाईँको भ्रमण सफल होस्। धन्यवाद।
Thank you sir.
Sir, मावि दरबन्दी, निमा दरबन्दी र प्राय।
माध्यमिक 7 जना, साबिक पहिलाको 11 12को 2 जना, निमावि चाहिँ हाम्रो अलिक थोरै छ 3 जना, प्रावि 5 जना हुनुहुन्छ।
हजुर हजुर, 5 जना।
त्यसै गरी 1 जना लाइब्रेरियन, 2 जना कार्यालय सहयोगी, 1 जना लेखापाल।
हजुर, निजीमा चाहिँ राख्नु भएको छैन?
निजीमा अहिले छैन, विद्यार्थी थोरै छन्, 400।
ए
पहिला हाम्रो त्यहाँ 800-900 विद्यार्थी थिए यहाँ आजभन्दा 4 वर्ष अगाडि। त्यो नमुना भएपछि अभिभावकहरूले अब नमुनामा चाहिँ अब केही हुन्छ कि भनेर उता लानु भएको छ। अब कहिले फर्काउनुहुन्छ भन्ने हामी।
मनोकामना। ए
Thank you sir.
धन्यवाद सर, धन्यवाद। अनि पल्लो स्कुलमा चाहिँ कति हुनु?